देख्ने शरीरको दाग आयो भने त्यो जो छ नि नकारात्मक एउटा मानिसमा भूत भिरेको, त्यसलाई अब समग्रमा हजुरले कसरी लिनुभयो र यो मुभीले समाजलाई अब कस्तो रिजल्ट दिन्छ?
नमस्कार सम्पूर्ण मिडियालाई, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण पत्रकार भाइ दाईहरूलाई र सम्पूर्ण मिडिया च्यानलका सम्पूर्ण आदरणीय मेरा फ्यान र फलोवर्सहरू र मलाई मान्ने नमान्ने सम्पूर्णलाई आज यो दोस्रो पटक भयो। एकचोटि रेखा थापाको फिल्मको प्रिमियरमा आएको थिएँ, जीवनमै लाइफमा पहिलोचोटि थियो, यो दोस्रोचोटि भयो। मैले रेखा थापाको कुरा गर्दाखेरि अब एक दुईचोटि पछाडि चाहिँ मलाई पनि फिल्ममा देख्नु पाउनुहुन्छ है भनेको छु। के कति भविष्यवाणी पुग्ने हो थाहा छैन, अस्ट्रेलिया गएँ त्यसपछि। र आज मलाई हाम्रो कोभिड उपाध्याय उहाँसँग मेरो लगभग 5 वर्ष अगाडिदेखिको मेरो फ्यान 3-4 पटक आउनुभयो, भविष्यवाणी पनि लिएर आउनुभयो। उहाँलाई मैले 3टा कुरा भनेको थिएँ, के हो उहाँसँगै सोध्नु होला। उहाँले यस्तै कुराकानी लिएर आउनुभयो। म चाहिँ देशको अथवा व्यक्तिको अथवा विश्वको भविष्यवाणी गर्ने गर्छु। कतिजना यहाँ पत्रकार भाइहरूलाई थाहा पनि छैन। अब माता आउनु भएको छ, हामी झाँक्रीका कुरा आइराखेका छन्, के हो भन्नु होला। फेरि म चाहिँ यसको घोर विरोधी हो। हेर्नुहोस्, म भविष्यवेत्ता मात्रै हो। म त फुकेर फाकेर अक्षता फालेर छुमन्तर गरेर त्यो निको हुन्छ है तपाईँको रोग भन्नेवाला माता होइन। म चाहिँ भोलिको हिजोको र आजको हिजोको भनेपछि त यी फुच्चे भाइहरूलाई पनि विश्वास नलाग्ने कुरै भएन। भोलिको कुरा त आफैले कर्म गर्ने हो। अब यो अलिकति मेरा कुरा पनि जोडेँ, अब एकैचोटि के बोलेको भन्ने पनि होला नि त। अलि म साहित्यिक मान्छे पनि छु क्या, फेरि जहाँ गए पनि छाट्न आइहाल्छ। अब त्यस कारणले गर्दा यो पत्रकारहरूलाई अलिक धेरै हतार पनि भइसक्यो, मेरो पनि बत्ती बाल्नु छ, निकै नै राति भइसक्यो। उहाँ पत्रकार भाइको क्वेसन, उहाँ पत्रकार भाइको क्वेसनको पत्रकार जी एकछिन I contact गरेर हेर्नुहोस् न एकैछिन। उहाँ पत्रकारजीले भन्नुभएको कुरो कस्तो लाग्यो भन्नुभएको विषयमा चाहिँ बडा गजब लाग्यो। घरिघरि आँसु आउन पनि खोज्यो, घरिघरि चाहिँ कस्तो डर पनि लाग्यो, होइन म कहाँ आएको छु जस्तो पनि भयो। वास्तविकता ए टु जेड वास्तविकता छ। र कोभिड उपाध्याय अङ्कल दाई, उहाँ म जे भन्छु उहाँले मलाई भाइ दाई बनाउनु भएको छ भन्दै फोन गरेपछि 2-4 पटक फोन गरेपछि म आएँ। लगायत यो टिम सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। म यसमा चाहिँ सल्लाहकार पनि छु। यो जो यो फिल्मको अग्निदहन भन्ने यो फिल्मको चाहिँ सल्लाहकार पनि हो है हजुर, सविता आचार्य।
अग्निदहन।
बुझ्नुहोस् है, सानोतिनो होइन, निकै बृहत सल्लाह उहाँलाई मैले दिएको छु। मैले के दिएको थिएँ नि, माताजी तपाईँ बोक्सी मान्नुहुन्छ? अरे उहाँसँग मेरो डिस्कसै भयो, कसरी मान्छु, म त विरोधी हो, त्यो त धामी झाँक्रीको काम हो, मेरो काम होइन, म त भेक्ता हो, भविष्यवाणी गर्ने मान्छे हो। मैले उहाँलाई जवाब दिएको थिएँ। ठ्याक्कै जस्ताको तस्तै ठ्याक्कै समाजमा भइरहेको कथावस्तु ठ्याक्कै छ। हेर्नुहोस्, काठमाडौँको बालाजुमा एउटा माताले रोग्नीको पार्सीको हात दुखेको झमझमाएको भनेर एकजनाको हत्या भएको थियो होइन, अहिले तिनी जेलमै होली। माथि कथा टोखातिर एउटा घटना भएको थियो। देशका पूर्व पश्चिम उत्तर दक्षिणतिर माता र धामी झाँक्रीको नाममा फोकफाक गर्ने कर्मले, कर्म होइन त्यसलाई कुकर्म भन्छु म, त्यो चिजले गर्दाखेरि मानिसको विभिन्न मान्छेको हत्या भएको छ। अर्को कुरा, विधवा महिला, एकल महिला अथवा सिङ्गल महिला अथवा गरिब, जो उठ्न सक्दैन, जो जुटाउन सक्दैन, जो बोल्न सक्दैन, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ होइन हौ दाँत पनि कस्तो छ, बाङ्गो बाङ्गो छ, जिब्रो कालो देखिन्छ, कस्तो अनुहार पनि नमिलेको, बोक्सी जस्तै छ नि भन्ने खालको समाज एक किसिमको त्यो भ्रम छ। त्यो भ्रमलाई चिरेर अग्निदहन भन्ने फिल्मले चाहिँ कथावस्तु यथार्थ रूपमा चित्रण गरिएको भेटेँ। म असाध्यै खुसी छु। अब उहाँहरूको अर्को हामी एकदम समग्रमा हामी एकजुट भएर जाँदैछौँ, अर्को फिल्ममा मलाई देख्न पाउनुहुनेछ। यो कुरो चाहिँ म पनि आउँदैछु, किनभने यस विषयमा के हो राख्छन् राख्दैनन् राख्नुहुन्छ उहाँहरूकै जिम्मा छ है हजुर। अब म त के गर्न सक्दिनँ, हात हेरेर भविष्यवाणी भूत वर्तमान भविष्य बताएर गरी खाने मान्छे परियो। त्यसमा पनि अहिले सत्य तथ्य बोल्ने हुनाले बाँच्न दिएका छैनन्, देख्नुभएकै होला। गाली गलज यति गर्छन् कि कुरा नगरौँ। तर अहिलेको भाइ बहिनीहरू पनि आज बडो गजबले यो हेर्नुभयो, हाँस्दै हुनुहुन्थ्यो, होइन हौ माता धामी झाँक्रीलाई त पक्रेरै लान्छन् कि क्या हो भन्ने। होइन म पनि यहाँ छु, पुलिस त बोलाएको छैन नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, त्यस्तो केही गर्नै पर्दैन, मेरो अर्कै हो, उहाँको काम छुट्टै हो। हिन्दू भन्दैमा धर्म भन्दैमा माता धामी झाँक्री एउटै हुन्छ र भने म धामी झाँक्रीको बिलिभ गर्दिनँ, don't believe. अङ्ग्रेजीमा पनि बोल्ने लुजा त भर्खरै।
गरेर आएको होइन। अब हेर्नुहोस् है, यता सुन्नुहोस् है, I contact गरौँ है पत्रकारजी, हो कस्तो अल्छी गर्नु, यता हेर्नुहोस्। अब यहाँ सुन्नुहोस्, म चाहिँ भविष्यवाणी गर्ने हो, यस्ता भूत प्रेतको पछि विश्वास नगर्नु होला। तपाईँका बालबच्चाहरू, तपाईँका छोराछोरीहरू डराउने आशयमा छन् भने यो एक किसिमको एक नम्बर भ्रम हो। माता पिता धामी झाँक्रीले तपाईँहरूको फु गरेर अक्षता फुकेर अथवा खै के के जाति खरानी धस्दैमा चाहिँ तपाईँको बिरामी निको हुँदैन। भित्र क्यान्सर भएको छ, माताले म निको पार्छु भनिदिनुहुन्छ, क्यान्सर निको हुन्छ? डक्टरकोमा जाने हो। तपाईँलाई अहिले त्यो मानसिकता हेर्नुहोस् त, मेरोमा आउनुहुन्छ, माता मलाई त काम्ने आउँछ, हेर्नु न देउता आएको होला, काम्नेले देउता आउँदैन। यो पनि म आज अलिकति यहाँ ठ्याक्कै मिल्न पुग्यो। त्यो काम्ने आउने, हाई आउने, हाई त निन्द्रा लागेर आउँछ नि, कहिलेकाहीँ नेगेटिभ इनर्जी भयो भने पनि आउँछ। म त बिलिभ गर्दिनँ काम्ने आयो भन्दैमा देवीको रूप आयो, भगवान्को ऊ आयो, मलाई देउता चढो भन्न मिल्छ र? आफ्ना श्रीमती छोडेर, श्रीमान छोडेर जो पीडित छन्, एकभन्दा बढी घरबार बिग्रेका छन् अनि माता बनेका देखिन्। अब यो फेरि पत्रकारलाई क्या सजिलो भयो नि चिट्ठा पर। म चाहिँ अनम्यारिड है, फेरि कन्याकुमारी बुढी कन्या भइसकेको छु। अब हेर्नुहोस्, 60 वर्षमा बिहे गर्ने भनिदिएको थियो, आजै यहाँ हल्ला चलेछ, किनभने 60 वर्षमै बिहा गर्ने भन्नुभयो, त्यो चाहिँ होइन है हजुर, त्यो चाहिँ होइन, एकदम चल्छ एकदम माता, धेरै बोल्ने नै माता,
माता सुन्नु फिल्मको विषय चाहिँ भन्नु न, फिल्मको विषयमा, फिल्मको विषय धेरै भयो कि माता। एकछिन म एउटा प्रश्न गर्छु तपाईँलाई,
अब फिल्मको भविष्यवाणी चाहिँ कस्तो छ हजुरसँग
एउटा यो फिल्मको भविष्यवाणी गरिदिनु पर्यो।
यो एकदम चल्छ, यो एकदम जान्छ, अघि बढ्छ, अल the best.
ल आज तपाईँले प्रकाशै गर्नुभएको छ सबैको अगाडि है,
किन आजको कुरै छैन नि। ए पत्रकार भाइ, छिटा भाइ, यता हेर्नुहोस् न, I contact.
हेरिरहेको छु तपाईँलाई मैले।
आजभन्दा अगाडिको भविष्यवाणी देख्नु भएको छैन? 20 वर्षदेखि देशको बारेमा बोलेर एउटा केटी निडरताका साथ हेर्नुहोस्, म डराउँदिनँ कसैसँग, बाघ र सर्पसँग डराउँछु।
यदि यो मुभी फ्लप भयो भनेपछि म तपाईँसँग आउँछु यो फिल्म।
आउनुहोस् न, अहिले पनि आउनुहोस् न।
धन्यवाद।
अहिले त फेरि यो हेर्नुहोस्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू लगायत फिल्मको जो हुनुहुन्छ उहाँ सरहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने एकदमै धन्यवाद। हेर्नुहोस्, उहाँको कला देखेर म चकित परेँ। यहाँ अलि वर यता नै उहाँहरूको धन्यवाद हजुर, धन्यवाद हजुरलाई।
मैले पुस्तक पनि टल्काएँ।
हजुरको बुहारी त 10 कक्षा पढ्दै गर्दा मैले भविष्यवाणी गरेर छु, आज यहीँ भेटाएँ। ल हेर्नुहोस् त, 10 कक्षा पढ्दै गरेको बच्चाको भविष्यवाणी गरेर छु उहाँको बुहारी। अब कता हुनुहुन्छ अहिले नबोलाउँ होइन। अब अनि उहाँको रोल मैले असाध्यै राम्रो देखेँ। हेर्नुहोस्, मलाई पनि एकचोटि हजुरहरूको उसमा यस्तै यस्तै कथावस्तु, यस्तै यस्तै सामाजिक रूपमा जुन एउटा छ नि विकृति विसङ्गति हेराउने देखाउने धामी झाँक्रीका नाममा एक किसिमको ऊ भएको छ। धामी झाँक्रीको पेसा चाहिँ तलमाथि नहोस् है, सिधै कुरो। अब यो फिल्मले गर्दा है एकछिन पर्खौँ न, मलाई सक्न त दिनुहोस्,
हुन्छ। अब अरू पनि हुनुहुन्छ होइन लाइनमा हामीसँग। अब हामी पर्सनल मजाले बसेर एक दिन गरौँला
मलाई लुमा नलाग्छ जानु, त्यस कारणले ओके ओके तपाईँसँग इन्टरभ्यू दिने नै भयो भाइलाई आउनु है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मिडियामा जुन हेरेर बस्नु भएको छ, सविता माताले चाहिँ त्यो बाणी मात्रै गर्ने होइन, भूत वर्तमान सबै बताउने हो, त्यो धामी झाँक्रीको काम होइन, भविष्यवाणी मात्रै गर्ने हो, अनुहार हेरेर अरू केही होइन।
अग्नि दहन हेर्न आउनु होला।
धन्यवाद है भाइ, ल।
के को कुचो लाउने त्यो त एक किसिमको कला, यता सुन्नु न, टेक्निक हो कि त्यो धामीहरूले खाने टेक्निक हो, ग्रह चलो भन्दै खाने ज्योतिषीको।
नेपाली जनतालाई के भन्नुहुन्छ अग्निदानको बारेमा?
अग्निदहन हेर्नु हुन म अनुरोध गर्न चाहन्छु, 7 गतेदेखि होइन, ठ्याक्कै यो फिल्मले यति तपाईँहरूलाई रुवाउनेछ अथवा कथावस्तु ठ्याक्कै चित्रण गरिएको भेटिएको छ र म चाहिँ मक्खै परेँ।
7 गतेदेखि।
अझै पुरापुरी हेरेर मक्ख पर्नको लागि फिल्म हलमा जानै बाँकी छ, 7 गते जाने त होला नि तपाईँहरू पनि होइन, आउनुहोस् न, त्यति बेर रमाइलो गरौँ। अब यो राति बत्ती बाल्ने बेला भइसक्यो, हेर्नुहोस् त कम्ती अचार भएन। हस् त, धन्यवाद हजुरलाई, एकदम विशेष धन्यवाद है।
सिङ्गल सिङ्गल गर्ने भए साइडमा लग।